बितेको रात हाम्रा लागि सुखद नै रह्यो। आजको बिहान सँगसँगै हाम्रो यात्राले दुई दिनको गाँठोलाई समायो र हामी धुन्चे बजारबाट निस्किने तर्खर गर्यौँ त्यही पूर्व निर्धारित गन्तव्यतिर। एकपटक झस्कियौँ, थुप्रो यात्रा सिँगै बाँकी छ। त्यो सिङ्गो यात्रा निल्न सक्ने सामर्थ्य हामीमा छैन यो दुई पाङ्ग्रे घ्यारघ्यारे सवारी।
दाइ, यहाँ पेट्रोल पम्प छैन?
खुवाउनै पर्यो, पिलाउनै पर्यो पेट्रोलको प्याला र झस्कियौँ। यहाँनिर धुन्चेमा कुनै पेट्रोल पम्प छैन। पेट्रोल पाउने अन्तिम स्थान थियो कालिका स्थान, जुन हामीभन्दा अलि धेरै नै होचो ठाउँमा छ। यसै कतै सवारीलाई बोतलको प्याला पिलाएर हुइकियौँ स्याफ्रुबेसीतिर। धुन्चेदेखि स्याफ्रुबेसी यो हाम्रा लागि आजको दिनको पहिलो चरणको गन्तव्य थियो। हामीले छाम्दै गयौँ ठुलो, सानो, दक्षिण जस्ता नामले उच्चारित स्याफ्रुबेसी। ओह्रालो अनि घुमाउरो, आँट हराउँदो तर रहर जाग्दो यात्रा यस्तो भयो। यहाँ खानु छ, काँडा छ, परन्तु ऐँसेलु मिठो छ। थाहा पायौँ स्याफ्रुबेसी टु धादिङ बेसी पनि एउटा रुट रहेछ। यसरी नै हामी पुग्यौँ स्याफ्रुबेसीको बेस बजारतर्फ। यसरी सकियो आजको पहिलो चरणको यात्रा र सुरु भयो त्यो डरलाग्दो या बडे मानको उकालो सँगसँगै पार्वती कुण्डतिरको यात्रा। पार्वती कुण्डसम्मको यात्रा हाम्रा लागि निकै नै कष्टकर रह्यो। अग्ला पहाड, चुच्चे ढुङ्गा, फुस्रे माटो, हिलाम्ने बाटो अनि बिहानदेखिको खाली पेट, त्यसैमाथि हावा धुलो, यस्तै यस्तै अनेकन चोटसँगको भेट। नचरा नमुसा, धन्न भेटिए बाख्राका हुलमा बुढा।
एक घन्टा?
यसरी नै पुग्यौँ पार्वती कुण्ड।
बिना शर्त गर्छु म स्वीकार जीवनकै उत्तम उपहार।
दिव्य मनोरम दृश्य, मानौ यहाँ झुन्डिएका पताकाहरू स्वागत गरिरहेछन् नाचेर हाम्रो। यो पार्वती कुण्डले सानो प्यारो गजबको स्थान दियो। लामा, गुम्बा, पताका, घन्टी भिरेका कुकुर, चौरी र च्याङ्रा। यस्तै भनिन्छ नि, कहीँको स्थान कस्तो छ बुझ्नका लागि त्यहाँका गाईलाई निहाल्नु। गावो विश्वस्य मातरः भलै नबुझुन् यी गाउँका तामाङ भाषामा फर्र बोल्ने, नेपाली बोल्दा अकमकाउने गुम्बाका पुजारीहरू। ताजा चौरीको दुध, तराईको चिनी, इलामको चियापत्ती र गोदावरी खजुरीको पप, सँगसँगै यो उच्च पहाडी हावाले चोखाएका अनेकन स्वादहरू। अहो यो आस्वादन!
गोरेको त्यो गाउँको लाउन जा खोजी खोजी थाकिनी।
यसरी नै थकाइ मेटाई हामी हिँड्यौँ कालो वन यानि कि ब्ल्याक फरेस्ट।
अब यहाँ हामी बिस्तारै फरेस्ट पुग्दैछौँ है, ब्ल्याक फरेस्ट भन्ने ठाउँ पुग्दैछौँ।
आजभन्दा 18 वर्ष पहिले डढेलोले जलाएको वन हेर्दा कालो, नाङ्गो, डरलाग्दो, ठिठलाग्दो, ठिङ्ग उभिएको, अङ्गारले सजिएको, खरानीको गन्धले मगमगाएको, तर पनि रङ्ग नहुनु या रङ्ग उड्नु पनि एउटा रङ्ग हो। हो, यही रङ्गलाई कैद गर्यौँ स्मरणका पानाहरूमा र अघि बढ्यौँ उही गन्तव्यतिर।
डाली बस्दै बस्दै कहिले काहीँ थाके जस्तै सङ्गीत र सुगन्धको, कहिले काहीँ थाके जस्तै सङ्गीत र सुगन्धको।
हाम्रो फुललाई त तपाईँको गीत मन परेछ है धरन दाई। गाउ न गाउ।
फेरि सुरु भयो घुमाउरो, उकालो, कुहिरो र नसोचेको चिसो सेरेटो अनि छिसमिसे पानी।
यो प्रकृतिभित्र लुटिँदै लुटिँदै प्रवेश गरिरह्यौँ, सुनिरह्यौँ चराका आवाज, लम्किरह्यौँ आशातीत हुँदै अब कहिले आउला अर्को
म मत्तमा, म मस्तमा, मलाई प्यास सुन्दर, म अड्छु फुल्छु हेर्छु रे मनुष्य पुष्प फरफर, इसार फुल्छ चित्त यो पुकार चल्छ छाती।
बिर्सिएछौँ, क्षमा माग्नु थियो प्रकृतिसँग। मोटर र हाम्रो कोलाहल अनि राम्रा चिज चोरिहाल्ने नजर छेक्न प्रकृतिले कोरिरहेथ्यो लक्ष्मण रेखा कुहिरो।
जन्म नखुल्ने आँखा दिएर जाऊ, जन्म जन्म नखुल्ने।
यसरी नै बढिरह्यौँ फुलै फुलले सजिएको गाईको घाँटीमा झुन्डिएको घन्टीले मानौ मङ्गल गीत गाइरहेको बाटोबाट र पुग्यौँ धादिङको रुबी भ्याली सोमदाङ। अनि त्योभन्दा अघिको लोभलाग्दो खोला। त्यस्तै अहो कति प्यारा घाटा र नाफाको लेखाजोखादेखि टाढा रहेका सोमदाङेवासी। हामी निस्किएको उन्नत उपत्यका अनि प्रवेश गरेको रुबी उपत्यका। कता कता बिझ्यो मनमा राजधानीदेखि एक दिने यात्रामा पुगिने यो भ्याली, बिना नेट, बिना टावर, बिना मोबाइल
यो ठाउँको नाम के हो?
प्रकृतिको काख।
सोमथाङ। यो चाहिँ पार्वती कुण्ड हुँदै आएपछि यता रुबी भ्याली जाँदा पर्छ।
त्योभन्दा उता चाहिँ रसुवा,
रसुवा, त्योभन्दा यता धादिङ। जब धादिङको सुरु हुन्छ त्यो पहिलो गाउँ हो र त्यसमध्ये पनि यो घतले कान्छा होटल यहाँको चाहिँ, यो होटलको चाहिँ विशेष गरी एकदमै पोलाइट खालको, राम्रो, सबैलाई राम्रो ट्रिट गर्नुहुन्छ। अनि हामीलाई पनि अब
भयो भने चाहिँ यहाँ पस्नु होला, होइन?
आउनुहोस् होला। अनि यहाँको खानेकुरा अर्ग्यानिक खानाहरू पाउँछ।
हजुर।
ढेँडो, च्याउहरू।
हजुर।
घुम्न आउनुहोस् होला दाजुभाइहरू, दिदीबहिनीहरू। अनि यो हाम्रो रुबी भ्यालीमा स्वागत छ। पेल्दोर घुम्न यहाँ एक रात बसेर माथि पेल्दोर घुम्न नि भिड हुन्छ।
हजुर।
यता पङसङ, रुबी भ्याली पङसङ भ्यू टावर पनि छ। अनि यो चाहिँ सोमदाङ हो। घाले कान्छा होमस्टेमा आउनुहोस्, लोकल खानेकुराहरू पाउनुहुन्छ।
ल ल, हस् त, हस् त, धन्यवाद।
धन्यवाद।
भिर देखिन्छ भिरहरूको थुप्रो देखिँदैन, भिर देखिन्छ भिरहरूको थुप्रो